धेरै धेरै।
बाहिर निकाल्यो ध्यान।
कता? रिना दिदी, जय मानव सेवा। कतादेखि आउने हो? ए, यतादेखि हो। कताबाट आऊ म? गेट लागेको छ त। जय मानव सेवा, नमस्कार। यो त हल्कै छ, त्यो चाहिँ सकिँदैन होला फेरि। सकिन्छ, हल्कै छ। जय मानव सेवा। कता हो जाने? यता जाने, पछाडि जाऊँ, भित्र जाऊँ। को को हुनुहुन्छ? चप्पल खोलामा न। जय मानव सेवा, जय मानव सेवा, जय मानव सेवा, जय मानव सेवा। ठिक छ। जय मानव सेवा। नमस्कार। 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 जय मानव सेवा। बजाउनु बजाउनु, भजन लाउनु त, मलाई भजन लाग्यो।
भजन भनेको।
आज म मानव सेवा आश्रमको रूपन्देही ब्रान्चको पनि यो सुखनगरको शाखामा आएकी छु। मेरो शुभ जन्मदिनको शुभ अवसरमा यहाँ आमाहरूसँग समय बिताउनको लागि थोरै समय निकालेर, म मेरो व्यस्त समयबाट पनि थोरै समय निकालेर आमाहरूसँग, यहाँ चाहिँ आमाहरू मात्रै हुनुहुन्छ, 50 जनाको सङ्ख्यामा आमाहरू हुनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ रूपन्देहीको पनि तिलोत्तमा शाखाको पनि, तिलोत्तमामा चाहिँ एउटा शाखा अनि बुटोलमा चाहिँ एउटा शाखा छ। यहाँ चाहिँ आमाहरू मात्रै बस्नुहुन्छ। तिलोत्तमा शाखामा फेरि आमा, बुवा, दिदी बहिनी, भाइ बहिनीहरू सबै हुनुहुन्छ भने यहाँ चाहिँ आमाहरू मात्रै हुनुहुन्छ। कति कति आरामसँग बस्नुभएको छ सबैजना।
फटाफट मिलाउनु है यो मोबाइल।
दिदी उषाले खाएको छैन। उषा खायौ? खाएनन् कि दिन?
यो भैया उनीहरू ल्याइदिएर आउनु होला है। कहिले आउनुहुन्छ तपाईँ?
आउँछु म फेरि।
तपाईँको घर यहीँ नजिकै होइन, देवीनगर होइन?
आइहाल्छु हो नि, म आइरहन्छु त, म ल्याइदिएर आउँछु नि यस्तै पेन्सिल, यो ड्रइङ कपी।
ल।
ड्रइङ बनाउन मन लाग्छ हो हजुर? हजुर त पहिला पहिला सायरी पनि लेख्ने हो नि है?
साइलीहरू गजलहरू जम्मै आउँछ।
हो, म ल्याइदिन्छु कापी अनि लेख्नु।
ल। तपाईँको लास्ट कहिले आउनुभएको दिदी? तपाईँको बर्थडे होइन? रिया दिदीले भन्नुहुन्थ्यो कि सपना जस्तै देखेको म त।
मलाई हो,
अस्ति नै मैले सपना दिदी आउनै भएन।
आएको त मैले हजुरले नदेखेर आइरहेको छु त। जय मानव सेवा, जय मानव सेवा।
जय मानव सेवा, जय मानव सेवा।
हजुरको नाम के हो नि?
शुभ नाम मेरो सपना हिताङ्गा मगर हो।
हो हो, ल हजुरले बनाएको त्यो चित्र देखाइछु त, हेरौँ कस्तो राम्रो ड्रइङ बनाइसकेको छ उहाँले चाहिँ। ल हेरौँ यहाँदेखि हेर्ने कि। वाउ, एकदम राम्रो छ। यो कपी सिद्धिसकेपछि म फेरि अर्को पनि ल्याइदिन्छु, फेरि आउँदा म अर्को ल्याइदिन्छु है त।
ल रङ पनि है,
हस्, कलर पनि ल्याइदिन्छु। अनि पछि
लिपस्टिक पनि ल्याइदिनु न।
लिपस्टिक पनि ल्याउने।
नानी, ओ नानी, मलाई एउटा लिपस्टिक, एउटा रातो टिका।
हजुर हजुर, उहाँलाई लिपस्टिक अनि रातो टिका। अनि हजुरलाई के ल्याइदिने?
तपाईँको नानी बाबु हुनुहुन्छ कि नै दिदी? दिदी, तपाईँको नानी बाबु हुनुहुन्छ कि नै?
हुनुहुन्छ हुनुहुन्छ।
हजुर, हजुरको छोराको बर्थडेमा आइपुग्छ है।
हस्
म कुरेर बस्छु तपाईँलाई, म कहीँ जान्न है, भागेर है।
हस् हस्, कोही भाग्ने होइन, यहीँ बस्नुपर्छ।
10 तारीख को छेका पर रखे हैं।
मलाई पनि लिपस्टिक ल्याइदिनु।
हजुरलाई पनि लिपस्टिक ल्याइदिने, सबैलाई लिपस्टिक ल्याइदिने हो। हस्, हजुरलाई के ल्याइदिने अरे?
क्या क्या चाहिए?
के के चाहिए आपको? क्या चाहिए आपको?
आपको कुछ नहीं है, आप कुछ बताइए। आपको शादी करना है तो हमको क्या चाहिए? हम तो देंगे आपको। क्या क्या चाहिए?
मसँग बिहे गर्ने रे उहाँले चाहिँ, मसँग बिहे गर्ने।
हेरिसक्नु भएदेखि होइन दिदी? समिता दिदी, समिता दिदी, दिदी हजुर हेरिसक्नु भयो होइन मेरो ड्रइङ होइन?
नेपाली समझ आती है और नहीं? नहीं आती? आती है। हजुर,
क्या क्या आपको चाहिए?
सबै। मेरो नाम अस्मी।
अस्मिता,
अस्मिता।
हजुर,
ए सबिना भन्न आउनु थियो मलाई नाम
क्या बबनी बोलिए, क्या क्या चाहिए?
होइन मैले भनिनँ हजुर।
अस्मिता।
हजुर, मलाई केही पनि नहीं चाहिए, केही पनि नहीं चाहिए।
क्या क्या चाहिए आपको? क्यों? जब मामा नहीं तो हम नहीं देंगे तो कौन देगा भैया?
यो जेठको 14 गते आउनलाई मम्मीलाई
हस्
आपका सब चीज रखे हैं, अब बिहार से आएगा।
लिएर है। 100 रुपियाँको ड्रइङ कापी अनि इरेजर पेन्सिल एक दर्जन अनि रङ लिएर आउनु है।
खेलिए।
तपाईँको फोटो बनाएर राखेको छु है मैले आउँदाखेरि।
हस्, मेरो फोटो बनाएर राखेको छु फेरि कपीमा, ड्रइङ कपीमा म ल्याइदिएर आउँछु।
ल
हजुर, छोरी भन्छ त मलाई।
टिका ल्याइदिने। छोरी।
म ल्याइदिएर आउँछु फेरि आउँदाखेरि।
रातो लिपस्टिक।
रातो लिपस्टिक।
मम्मीलाई लिएर आउनु न, देख्नु मन लागेको तपाईँको।
15 लाख के
म हजुरको छोरी हो। हो
मेरो अर्कै पनि छोरी छ।
चादर वादर सब रखे हैं बोलिए।
हो
लक्ष्मी
लक्ष्मी।
हो
रवि
पढेछ स्कुल
हो।
न, काठमाडौँ बुढानीलकण्ठ।
आज चाहिँ मैले लिपस्टिक केही पनि ल्याइनँ, हजुरहरू सबैजनाको लागि खाजा मात्रै व्यवस्था गरेको हुँ। फेरिचोटि आउँदाखेरि मैले लिपस्टिक, कलर, कपी सब ल्याइदिएर आउँछु नि। हस्
भेनाजुलाई सोधेछ भनिदिनु है।
हस्, म भेनाजुलाई सोधेछ भनिदिन्छु, भेनाजुले यही भिडियो मार्फत हजुरलाई हेरिसिन्छ है त।
ल
ल
राम्रोसँग बस्नु होला।
हस् हस्, राम्रोसँग म त राम्रो आउँछु नि, लिन आउने।
अस्मिता, आफ्नो ख्याल राख्नु।
मेरो दिदी आउनुहुन्छ, सुट लाएर आउनुहुन्छ। कहिले सुट लाउने, कहिले साडी लगाएर आउनुहुन्छ।
सुट यहाँ हो, त्यही भएर।
यहाँ आएको त एक महिना हो। पहिला आएर बसेको एक
म बसेको यहाँ दिदी, दिदी 4 वर्ष।
मेरो यहाँ बसेको 8 वर्ष।
थाहा छ मलाई, म उसँग भेट भइरहेको छु। जसको कोही छैन, जसको केही छैन, उसैको सेवामा समर्पित मानव सेवा आश्रम र मानव सेवा आश्रममा आश्रित हाम्रो आमाहरू बताउनुहुन्छ, कोही 8 वर्ष भयो बसेको, कोही 2 वर्ष भयो। हजुर बसेको कति भयो? हजुर बसेको कति भयो? हजुर यहाँ बसेको कति भयो?
दिन हो क्या?
एउटा दिन हो त यहाँ। खाजा भयो? खाजा खाएर अगाइयो? हो। खाजा खाएर अगाइयो कि नै? अगाइयो हो। ऊ पछाडि ऊ आज। खान सक्नु भएन हजुरले? पानी ल्याइदिने, पानीमा डुबेर खाने, नखाने? खाने? पानीमा डुब्ने अनि कौलो गरेर खाने।
हजुर खाऊ, हजुर खाऊ।
भयो नि? कस्तो मिठो छ नि। पानीसँग डुबेर खायो भने दुःख पनि हुँदैन चबाउनलाई। प्यारी आमा, जय मानव सेवा आमा, धेरै धेरै माया, धेरै धेरै। कसको लिपस्टिक कसले लगाइदियो? सबैलाई बाई बाई। सबजनाले फेरि जय मानव सेवा भन्छ त। ल फेरि आउँछु ल म भोलि पर्सि। लिपस्टिक, कपी, ड्रइङ कपी के के हो, हस् हजुरलाई पनि सबजनाले लिएर आउँछु ल।
बाहिर हजुर।
बाई बाई, म गएँ ल, फेरि आउँछु नि भोलि पर्सि। बाई। हस्।